हाम्रो केटाहरू चाहिँ चट्ट लगाएर अहिलेसम्म पनि खरखर सम्झे खुसी देखिरहेको छ घर जानु पायो भनेर।
एकदम खुसी हो सम्झी घर होइन, छैन, खुसी नै, एकदम खुसी नै, रमाइलो।
यहाँ दुखी लागिरहेको थियो क्या सम्झे, त्यो थिएन नि होइन। अनि के दिपक सर त यहाँ मलाई के यतै बस्नु मन लाग्थ्यो क्या चाहिँ,
यता बस्नु भनेको खोइ
सब मान्दै मानेन।
यसो घर जाउँ त।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
जुन चाहिँ यसको होइन है, अर्को टायर जुन चाहिँ मैले चेन्ज गरेको टायर थियो भने यतापट्टिको टायर चाहिँ पुरै नै ध्वस्तै भइसकेको छ। यो गाडीको टायर चाहिँ हावा हाल्दैछौँ, हेरौँ। तपाईँ त फर्किन्छ होला नि है।
म त्रिशुली भएर आउँछु त।
ल हाम्रो दुलाई साहब है चट्ट फर्किँदै हुनुहुन्छ। ए गियरमा टक्क हामी चाहिँ भर्खर जताबाट उठ्यो त्यतैबाट सुरु भनेपछि हाम्रो दिपक सर देख्न सक्नुहुन्छ, लड्क्या लड्क्या छ रातभरि होइन त। अहिले भर्खर सुत्यो, सुत्नु पाएन भने हाम्रो यहाँ दिपेन सर पनि उठिसकेको छ। अहिले चाहिँ हामी चट्ट बर्थडे सर र हाम्रो दिपक सर चाहिँ रातभरि ड्रिङ्क हाने हाने हो होइन। त्यो चाहिँ कस्तो छ अहिले स्थिति? त्यो अहिले चाहिँ हामी पढ्दै घरमा र चट्ट बिहान भइसक्यो, उठिसकेको छ भने भर्खर भर्खर अब फ्रेस पनि हुन्छ एकछिनमा। र त्यतिखेर चाहिँ म यहाँ बिहानको नजारा हेर्नु मन लाग्यो, यहाँ टक्क लगाएर देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँको बिहानको भ्यू चाहिँ एकदम बवाल देख्छ जस्तो लागेको थियो, त्यही भएर हेरौँ त कस्तो छ यहाँको ठाउँ। ल गाइस, लुक्स वाइज चाहिँ एकदम दामी नै छ है, एकदम पहाड ठाउँमा पहाडको नजारा नै बेग्लै छ। अब हामी यहाँ चट्ट लगाएर एकछिन फ्रेस हुन्छौँ, खानासाना खान्छौँ, त्यसपछि हामी गाउँ डुल्छौँ। आज यसो टक्क टुक्क गाउँ डुलेर अनि त्यसपछि आज सकेसम्म आज फर्किने प्रयास गर्छु है। त्यही हो सबजनालाई। ल गाइस, नजारा यस्तो दामी देखिन्छ हिमालको होइन, रसुवाको भ्यू चाहिँ एकदम दामी नै छ है। ल भर्खरै फ्रेस पनि भयो, अब चट्ट मुखसुख पनि भएछ भने यहाँबाट टपबाट भ्यू चाहिँ एकदम दामी नै छ है। र हाम्रो बन्डी दाजुको मम्मी आन्टी, अब यहाँ आन्टीले चाहिँ खानासाना पस्किदिनु भएको छ भने हाम्रो केटाहरू चाहिँ खानासाना खाँदैछ। यहाँ दिदी पनि हुन्छ। ल है, चट्ट अब खानासाना खाइन्छु, त्यसपछि गाउँ डुल्ने नि त, एकछिन गाउँ डुल्ने नि त, अब खानासाना खाएर ल है त। अब एकछिन खानासाना खाइन्छु, त्यसपछि चट्ट लगाएर गाउँ डुल्ने हो। गाउँको नेचुरल खाना यो चाहिँ एकदम सही लाग्यो मलाई, जुन चाहिँ गुन्द्रुक र भटास दामीले बनाएको छ, धेरै पछि खायो।
यहाँ जिरे खुर्सानी
र अर्को जिरे खोर्सानी यो साथमा, र अर्को देख्न सक्नुहुन्छ यो लोकल चिकन लगाएर सक्नुहुन्छ, एकदम दामी यो हो कि प्योर लोकल भनेको चाहिँ है।
अनि लोकल
त्यसपछि प्योर दाल छँदैछ, टक्क लगाएर। कस्तो लाग्यो खाना सम्झे है?
हेर्नुहोस् मम्मी, एकदम मिठो। मम्मीहरू सधैँ बसेर।
म खाना एकदम मिठो बनाउनु भएको छ है, एकदम मिठो छ दिदी, खाना एकदम राम्रो छ है, ग्रेट, मिठो छ। 4 घन्टापछि यस्तो भयो। ल गाइस, लगभग घामले डाँडा छोडिसक्यो होइन, तर हाम्रो केटाहरूले ओछ्यान छोडेको छैन हो। लगभग अहिले टाइम बज्दाखेरि चाहिँ लगभग 3:30 भइसकेको छ है। र 3:30 बज्छ भने हामी यही घरमै छौँ भने हाम्रो केटाहरू चाहिँ चट्ट लगाएर अहिलेसम्म पनि खरखर। ल केटाहरू यहाँ सुतेको अवस्था यस्तो। अर्को हाम्रो यहाँ बन्डे दाईको सुतेको थियो, अर्को कडा छुट्टै। ल नि त बिहेमा केटाको हालत यस्तो छ, सुतै सुतै छ। चट्ट लगाएर अब हामी गाउँ डुल्ने भनेको अवस्था थियो। दिन यही नै ढल्किसकेको छ, 3:30 भइसक्यो। अहिले एकछिनमा 1 घन्टापछि त अँध्यारो हुन्छ। गाउँ त्यसै डुलिँदैन, अब यसै डुलिन्छ, अब चट्ट बिहे घरतिर डुलिन्छ। के कस्तो रहेछ, घर जानुपर्ने, आज काठमाडौँ फर्किनु पर्ने, केटा सब सुते सुतेछ है, त्यसले गर्दा पनि फर्किनु पाइरहेको छैन भने घरमा अब घरवालीले पनि कुरिरहेछ, बाटो हेरिरहेछ, डाइलेक्ट आइसकेको छ फोनमा, त्यही भएर फर्किनु पर्ने हो। सो यहाँ चाहिँ मलाई फेरि आफ्नै गाउँ जस्तो फिल भयो, हाम्रो गाउँतिरको जस्तै फिल, त्यस्तै अब डाँडा काँडा छ होइन। त्यस नयाँ ठाउँमा आइयो, नयाँ ठाउँको वातावरण हेरियो, रमाइलो चिल पारेको ठाउँ छ।
यत्रो धेरै एप्पल साइडर चाहिँ जम्मा हाम्रो सम्झीको लागि होइन। यो एप्पल साइडर ड्रिङ्क नगर्ने मान्छे एप्पल साइडर भने हामीलाई चाहिँ चक्कले हामी चारजना चाहिँ चार पाँचजना चाहिँ हामी चट्ट जेडी ढल्काउनु पनि परिरहेको छौँ भने त्यस्तै हो। ल माका डक्स त आजको रात यो जेडीको साथ होइन चट्ट पार्दै हामीले लिएर आएको छ यत्रो ठुलो खम्बा। अनि यो खम्बा लड्काउनलाई चाहिँ एकजना होइन, हामी सबै साथीभाइ जम्बा होइन त, त्यसैले चट्ट लगाएर खम्बा ढाल्दैछ। अब र हाम्रो बडी दाइ पनि आइसक्नु भएको छ। ल हाम्रो राजा पनि आइसक्यो चट्ट लगाएर कोकसोक ल्याएर होइन। ल है त अब चट्ट सुरु हुँदैछ। फाइनली टोलीहरू जम्मा भएको अवस्था। अब हामी चाहिँ चट्ट लगाएर बाटो तताउँदैछ काठमाडौँतिर होइन। के छ त ब्रदर, आज जाने होइन त?
आज जाने,
निस्किनु पर्छ होइन,
ड्युटी जानुपर्छ भरे।
भरे ड्युटी होइन त। ल ठिक छ, चट्ट लगाएर निस्किँदैछ अब होइन। अब घुमघाम भनेको त्यस्तै हो, चट्ट लगाएर अब यो बिहे पनि सकियो होइन, त्यो भएर अब चट्ट निस्किन्छु। हाम्रो बिहेको दोला सामी हुनुहुन्छ चट्ट लगाएर। ल अब हामी चाहिँ अहिले सिधै काठमाडौँ जान तयारी भने होइन। अब सबै केटाहरूले बाइक रेडी गरिसक्यो, हामी यहाँबाट निस्किन्छौँ भने गाडी चाहिँ तल छ, हामीले जुन आधा बाटोमा छोडेको थियो त्यसैले त्यो गाडी पनि लगेर जानेछौँ। र अब गाडी स्टार्ट त भइरहेछ, अब के कस्तो छ कन्डिसन भन्ने कुरा अब त्यहीँ गएर थाहा हुन्छ होइन। र आज सबैजना आफ्नो आफ्नो घर होइन त, सम्झी खुसी देखिरहेको छ घर जानु पायो भनेर।
एकदम खुसी हो सम्झी घर जानु पाएँ।
यहाँ दुखी लागिरहेको थियो क्या सम्झी, त्यो थिएन नि होइन।
होइन, छैन, खुसी नै एकदम खुसी नै थियो, रमाइलो।
अनि के दिपक सर त यहाँ आउने मलाई के यतै बस्नु मन लाग्थ्यो क्या चाहिँ,
यता बसौँ भनेको खै अब यसो घर जाम चाहिँ गर्नु खोजेको पाएन होइन, अब फर्केको।
सब मान्दै मानेन। ए यो घरमा नि भिडियो हेर्दैछ नि फेरि घर जानु भनेपछि सोचिरहनु भएको छ होला। अब हाम्रो चट्टलाई रेडी हुँदैछ है। अब ल बाटो तताउनु पऱ्यो, निस्किनु पऱ्यो, चट्ट लगाएर सबैजना। ल यस्तो हालत भएर बसेको छु गाडीको चाहिँ। ल ए सरी, ल आइपुग्यो। ल दिपक सर पनि पछि पछि रहेछ। ए स्थिति नाजुक छ गाडीको। ल गाडी चाहिँ चट्ट खोलेँ मैले होइन। गाडी चाहिँ यस्तो छ अहिले चट्ट। अब गाडी स्टार्ट गर्नुपर्ने, त्यसको लागि चट्ट लगाएर चाहिँ पानी हाल्नु पऱ्यो। जुन चाहिँ यो रेडी वाटर पानी कम छ, पानी हाल्नु पऱ्यो यसमा, पानी हाल्नु पऱ्यो बेबीहरूमा, पानी कम भयो होला नि त। ए टायर ठिकठाकै छ, चट्ट लगाएर निस्किन्छु। पानी एक भाँडो जति जाने हो। तपाईँ त फर्किन्छ होला नि है।
म त्रिशुली भएर आउँछु त।
ल हाम्रो दुलाई साहब है चट्ट फर्किँदै हुनुहुन्छ। ए गियरमा ए त्यो तल जाने होइन, तल तलसम्म त हुने भयो नि त।
केमा हो?
ल त्यसो भए त ल ल पानी पनि ल्यायो, चट्ट पानी हाल्नु पऱ्यो।
म अगाडि जान्छु त।
What the heck, पानी त खाएको रहेछ त यार, पानी त राम्रै रहेछ फेरि। मैले पानी घट्यो होला सोचिरहेँ, त्यो केटाहरूले पानी थप्यो भन्थ्यो, सायद थप्यो होला। ल अब चट्ट यहाँ सबै कुरा भयो, अब हामी यहाँबाट निस्किन्छौँ। ल प्याज चलाएर आइ सफा भइसक्छ। त्यो डाँडाबाट गाडी चाहिँ झरेर हामी यहाँसम्म आइसकेको छौँ। र गाडी यहाँ किन रोकेको भन्दाखेरि चाहिँ गाडीको पछाडिको टायरको हावा लिक भएको छ, जुन चाहिँ यसको होइन है, अर्को टायर जुन चाहिँ मैले चेन्ज गरेको टायर थियो भने यतापट्टिको टायर चाहिँ पुरै नै ध्वस्तै भइसकेको छ। यो गाडीको टायर चाहिँ हावा हाल्दैछौँ, हेरौँ हावा हाल्दा के कतिको रिजल्ट आउँछ।
अनि गाडी अब जस लगेर रिपेयर गर्नुपर्ने छ, काठमाडौँ लगाएर धुइधाइ गर्नुपर्ने छ है। अब त्यही हो, गाडीको अब काठमाडौँ लगेर कति के कस्तो छ खर्चहरू टाकटुक टाकटुक सबै कुरा हेर्ने छ है त। ल फाइनली हामी चाहिँ त्रिशुली कट्यौँ भर्खर र अब डाइरेक्ट काठमाडौँतिर लाग्दैछौँ। अब सिधै त्यही हो, बाटोमा केही देखेर न डाइरेक्ट काठमाडौँमा भेटेर तपाईँले देखाउने छु है त। चट्ट के कस्तो भयो सिधै काठमाडौँ गएर भेटौँला। अब धुलो चाहिँ लास्टै। ल फाइनली काठमाडौँ आइपुग्यो हामी चट्ट लाएर। तर दुःखको साथमा काठमाडौँ आइपुगेका छौँ भने हाम्रो साथमा बने दाजु पनि हुनुहुन्छ र पछाडि हाम्रो ब्रदर सुतिरहनु भएको छ, दुवैजना निन्द्राको फुस र हामी चाहिँ चट्ट लगाएर ड्राइभिङ गर्दैछौँ है। लगभग काठमाडौँ आयो, अब चट्ट लगाएर ढुक्काउनु भयो होइन। अब यहाँ कतै बसेर खाजा चाहिँ खान्छौँ। सम्धीहरू चाहिँ पछाडि बाइकमा आइरहेको छ र उनीहरू चाहिँ अलिकति टाइमै लाग्ला जस्तो छ। हामी चाहिँ अलिकति फास्टली आइपुग्यौँ, त्यही भएर अब हामी कतै स्टे गरेर केही समय टाइम बिताएर अनि फेरि हामी ठ्याक्क लगाएर ब्याक टु होम है। ल गाइस, अब यो काठमाडौँ आइसक्यो, चट्ट घरतिर पुग्नेछौँ। फाइनली हामी काठमाडौँ आएको अवस्था र हामी यसो खाजा खान बर्गर हाउसमा छिरेको अवस्था है। र त्यही हो, केटाहरू चाहिँ माथि गइसक्यो, म चाहिँ गाडीमा फोन लिन आएको। र अब हामी खाजा चाहिँ खान्छौँ, निस्किन्छौँ होइन। अनि केटाहरू के गर्दैछ अब चट्ट तपाईँहरू देखाइन्छ है त। ल गाडी चट्ट लगाएर अब धुनुपर्छ, गाडीलाई वर्क्स हान्नुपर्छ, त्यही हो है। ल फाइनली केटाहरू चाहिँ चट्ट दिँदैछ है। हो ल हाम्रो के गर्नु पनि आएर रेडी। हाम्रो बडे दाइ प्रायः पुरै सेन्टीमा हुन्छ के हो, के साह्रो यस्तो बडे दाइ, के छ जहिले यस्तो सेन्टीमा तपाईँ अल्छी लाग्यो। ल सम्झी के छ, ठिकै छ नि? ल ल हामी चट्ट सुरु गर्छौँ, त्यसपछि हामी सिधै डाइरेक्ट घर जान्छौँ होइन। आजको ब्लग के कस्तो लाग्यो होला कमेन्ट गर्न सक्नुहुन्छ है। रमाइलो लागेमा प्लिज कमेन्ट, र डेली यस्तै टाइपको ब्लग चाहिरहेको छ, यस्तै खालको कन्टेन्ट चाहिरहेको छ भने चाहिँ प्लिज कमेन्ट गर्न सक्नुहुन्छ है त। र यति भन्दै आजको ब्लग यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, अहिले जय नेपाल।